मेगा स्टार अनमोल केसी यस्तो बबाल भइरहेको छ, तहल्का पिटिरहेको छ। ओहो, मलाई यस्तो चिच्याउनु मन परेको छ। अनमोल केसीले जुन धमाकेदार यस्तो बबाल गरेको छ, यतिखेर जेरी अन टप नेपाल हलभरि नै एकदमै कोचाको छ, हाउसफुल व्यापार गरिरहेको छ। नमस्ते, म हो दिल मुस्कान, यहाँहरूको साथी, र तपाईँहरूको बीचमा मैले फेरि पनि नयाँ खबर फिल्मी कथालाई लिएर आएको छु। अब हामी चर्चा परिचर्चा गर्नेछौँ, विशेष गरी जेरी अन टप अनमोल केसीको एकदमै धमाकेदार लभ स्टोरी अनि एक्सन र कमेडी फुल प्याकेज मुभी यस्तो बबाल यस्तो भनेका छन् कि अनमोल केसीको अहिलेसम्मकै सबैभन्दा राम्रो जबरजस्त फिल्म भनेको जेरी अन टप हो भनेर धेरैले यसरी प्रतिक्रिया दिनुभएको छ, यसरी आवाज उठिरहेको छ। के तपाईँहरूले हेरिसक्नुभयो त जेरी अन टप यस्तो बबाल छ, जुन क्रेजलाई हामीले हेरिरहेको छौँ युट्युबमा, विभिन्न अनलाइन टिभीहरूमा, र तपाईँहरूले पनि जुन फिल्मलाई हेर्नुभयो हिजोबाट रिलिजमा आएको छ। हिजो पहिलो दिनको रिलिजमा लगभग झन्डै झन्डै 2 करोड भन्दा माथि नै व्यापार गर्यो भन्ने हामीले आशंका गरेको छौँ। तर पनि भोलि अब विकास बोर्ड अथवा फिल्मी कलाकारहरू अथवा सङ्घले चाहिँ एकदमै त्यो खबर ल्याउँछ भन्ने हामी आशा भरोसा गरौँ। र आज पनि यस्तो बबाल मचाइरहेको छ नि, यस्तो बबाल म तपाईँहरूलाई यहाँनिर देखाउने छु। बुकिङ अनलाइनमा मैले अघि नै हेरेको, यस्तो बबाल बबाल, आमामामा तहल्का आगो आगो मात्रै होइन, राको ज्वाला ज्वालामुखी भएको छ, यस्तो तहल्का पिटेको छ। अनमोल केसी आफै पनि एकदमै ओ के भन्नु, अनमोललाई एकदमै आफैलाई पनि यस्तो भइरहेको छ अरे कि के हुँदैछ यस्तो, यसको क्रेज चाहिँ नि छ नि। अनमोल केसीले पहिला जुन फिल्म खेल्नुभयो त्यस्तो जेरी ड्रिम्सहरू थुप्रै होस्टेलहरू खेल्नुभयो, तर त्योभन्दा पनि यसको चाहिँ यस्तो तहल्का छ अरे कि, यस्तो बबाल छ अरे कि जुन दर्शकहरूले खोजिरहेको छ, दर्शकहरूले जुन मागिरहेको कुराहरू अनमोल केसीले चाहिँ यतिखेर आफैले पनि त्यो एक्सप्रेसन गरिरहेको हुँदाखेरि चाहिँ त्यो फिल्म हिजोको भन्दा यो फिल्मलाई चाहिँ धेरै नै दर्शकले मन पराएका, धेरै नै क्रेजी भएका अनमोल केसी बताउँछन्। दर्शकबिन, यहाँनिर कलाकारहरू चाहिँ एकदमै धमाकेदार कलाकारहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो भुवन केसी, त्यसै गरी अनमोल केसी, त्यसै गरी जसिता गुरुङ, आचल शर्मा, केदार घिमिरे माग्ने बुढा लगायत थुप्रै कलाकारहरूको बिजोड प्रस्तुति रहेको जेरी अन टप यसले आज 2 दिन दोस्रो दिन भएको छ। यस्तो धमाका, यस्तो बबाल गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र भोलिको दिन चाहिँ परीक्षाको दिन छ र भोलि पनि कस्तो हुँदैछ भन्ने कुरा आज बेलुकाको बुकिङ अनलाइनबाटै थाहा हुनेछ। साथीहरू, यसले चाहिँ यस्तो बबाल गर्नेछ कि पूर्णबहादुरको सारङ्गीलाई ब्रेक गर्नेछ कि रेकर्ड तोडिदिनेछ कि यस्तो खतरा गर्छ कि भन्ने मलाई चाहिँ आशंका लागेको छ। तपाईँलाई कस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला। मलाई जहाँसम्म लाग्छ जेरी अन टपले चाहिँ यस्तो बबाल गर्नेछ, यसले पक्कै पनि 20 करोड भन्दा माथि नै व्यापार गर्ला कि भन्ने मलाई पनि कता कता लागिरहेको छ। तपाईँलाई कस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला। र जेरी अन टप तपाईँले हेरेर आइसक्नु भएको छ, यतिखेर जेरी अन टपले चाहिँ यस्तो व्यापार गरिरहेछ, यस्तो व्यापार आज पनि यसले लगभग आजको बुकिङ हेर्नुहोस् र यतिको बुकिङ हेर्दाखेरि इनडाइरेक्ट कति धेरै गएर फिल्म हेरिराख्नु भएको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ दर्शकवृन्द। त्यसैले आज पनि लगभग 1.5 करोडदेखि 2 करोड भन्दा माथि नै कमाइ गर्छ कि भन्ने हामीले लागिरहेको छ। र यसै गरी होइन, यस्तो चर्चा छ, यस्तो क्रेज छ, ओ my God, ओ my God, यो फिल्म मात्रै यस्तो फिल्म बनेको छ कि अहिलेसम्म यस्तो फिल्म नेपालमा बनेको थिएन। हुन त बलिदानलाई पनि यस्तो फिल्म अहिलेसम्म बनेको थिएन भन्दै थिए, तर 2-3 दिनदेखि गाह्रै भएको थियो। तर यसलाई चाहिँ त्यस्तो हुन नदिनुको लागि दर्शक तपाईँहरूकै हातमा छ। र यो फिल्म साँच्चै नै एउटा एभरेस्टमा त्यो एउटा सुटिङहरू, एउटा त्यो ठाउँको हरेक त्यो सिनहरू छ, त्यो कारणले पनि यो एकदमै नयाँ नौलो हुन सक्छ। बाँकी अरू त सबै एउटै नै हो, तर पनि अहिलेसम्मको यस्तो फिल्म मैले पनि हेरेको छैन, देखेको छैन। तर यो फिल्म एकदमै बबाल अनि तहल्का पिट्छ भन्ने मलाई पनि लाग्दैछ। तर अब आज दोस्रो दिन हुँदैछ, आज सबैको बिदा, हिजो पनि राम्रै कमाइ गर्यो, आज झन् अझै बबाल कमाउँछ र अब तिहार लाग्दैछ, तिहारमय हुनेछ कि के कस्तो हुँदैछ। तर अब भाइटिकाको देखि अब 5 दिनपछि लगभग 3टा फिल्म आउँदैछ। दयाहाङ राईको फिल्म हो मिरुना मगर एकदम तहल्का पिट्छ र त्यस फिल्मले पनि जेरी अनटपसँग चाहिँ एकदमै धमाकेदार भिड्नेछ र हार जित भइहाल्छ। गेम जसको राम्रो गेम छ, जसको राम्रो टिम छ, उसैले जित्ने हो कि कसो साथीहरू। त्यसै गरी जेरी अनटपको विशेष गरी तपाईलाई मैले यो भन्न चाहन्छु कि विशेष यो फिल्ममा धेरै नै राम्रो पार्टहरू थुप्रै छ हैन। विशेष गरी दर्शकहरूले भनिरहेको छन् जसिता गुरुङलाई एकदमै खोजिरहेका छन्, एकदमै मन पराएका छन्, किनभने जसिता गुरुङको पेमा नाम जुन एउटा गाउँको पक्कै पनि त्यो हिमाल भेगमा हैन, पेमा नाम भनेपछि शेर्पाको नाम हुनुपर्छ। पेमा एकदम बेस्ट, एकदम राम्रो रोल पाएकी छिन्, यस्तो दामी छ भनेर थुप्रैले प्रशंसा गरेका छन्। त्यसै गरी आचल शर्मालाई पनि त्यतिकै प्रशंसा गरेका छन्। अनमोलको त के कुरा गरौँ, भुवन केसी र छोराप्रतिको त्यो एउटा माया, एउटा प्रेम यो फिल्ममा पक्कै पनि तपाईँले हेर्न पाउनुहुन्छ भन्ने म पनि एकदमै विश्वास गरेको छु भन्ने कुरा प्रश्न गर्दै आजको यस एपिसोडलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई पनि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ, सो तपाईँले एक कमेन्ट अनि एक लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला कि तपाईँले मेरो भिडियोलाई फेरि पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल घन्टीलाई पनि दबाउनु र अलमा राखिदिनु होला, ताकि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ र मेरो भिडियोलाई हेर्न पाउनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, bye, take care, have a good day.